भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
होइन, रिसाएको छैन।
रिसा होइन भने एकचोटि यहाँ माया गर्देऊ नि त, गर्देऊ त। हो, यसै गरी मलाई सधैँ माया गरिराख्ने, लाउरेबाट चाहिँ बचेर हिँड्ने।
ओए नखरमाउने, तैँले मेरो बुढाले के गरेको?
होइन त तीर्थ घुम्न गए होइन, कति चाँडो आयो?
म तीर्थसित कहीँ पनि गएको छैन। तिमीहरू के गरेर रहेछौ? तिमीहरूको चर्चिकाले हेर्नलाई यही गाउँमा लुकेर बसिरहेको थिएँ, बुझ्यौ? तँलाई मैले तेरो दुःख बुझेर मलाई छोरी जस्तो बनाएर ल्याएको हो, तँलाई मैले सौता बनाउनु ल्याएको हो? सौता बनाएको छु त।
हामी त बाउ छोरी।
ए अझ बाउ छोरी तपाईँ, बाउ छोरी हो?
कस्तो यो के झगडा गरिराख्यो भने यिनीहरू?
खुर्का यो नखरमाउनेलाई निकाल्नु निकाल्नु तिमी।
यसलाई किन निकाल्ने? बिचरा यसको को छ यहाँ सारा दिएर राखेको छ हामीले, किन निकाल्ने?
ए बिचरा,
बरु तँ निस्किन।
ए म निक्लिनु पऱ्यो भने त सारा गाउँले बोलाएर तिमीलाई कालो मोसो लाएर घरबाट।
ए लो लो छोड हेर त।
अब ए पेटा सासु पेटा सासु तिमी किन रोको?
तपाईँको ससुरा मऱ्यो त्यही भएर रोको नि।
अब झम्के गुलेली मरो
जय, तपाईँले पनि यिनीहरूको कुरा गरेर गाउँभरि सबै हल्ला गरिदिनुहोस्। यिनीहरूलाई जुत्ताको माला लाएर कालो मोसो लाएर सबै गाउँ घुम्नुपर्छ ल जय।
ल।
कस्तो मिठो मानेर खानु भएको, मिठो छ?
अब तिमीले पोलेर दिएपछि मिठो हुँदैन त, यही मकै प्यात्तले पोलेर दिए भए खाइसक्नुको हुन्थ्यो।
त्यसको नाम लियो कि मलाई त डर लागेर पो आउँछ भन।
किन डराउने? म छैन, म हुँदा हुँदा किन डराउनु पर्दैन?
अस्ति त्यत्रो झगडा गरेर गए चाहिँ कतै मान्छे उठाएर ल्यायो भने त?
मान्छे उठाएर ल्याएर के हुन्छ? मान्छे उठाएर ल्यायो भने फेरि बाउछोरीको नाटक छँदैछ।
के अरे फेरि भन्दा बाउछोरी?
ओ प्यात हात नहाल है, पहिले मेरो कुरो सुन।
तिम्रो कुरा के सुन्नु मैले? त किन चुप लागेर बस्ने? मेरो बुढाको सिक्री खोल छिटो।
छोड्दिनँ के, मेरो बाबाले दिनुभएको।
मेरो बाबा भन्छ, मेरो बाबा
हात तेरिका अनाथ केटीले एउटा सिक्रीलाई किन रिस गरिराखे? लाओस् न
तिमी धेरै साकिन हो बुढा सिक्री, तिमी धेरै साकिन नपल्ट त।
तेरिका।
ए खम्बे, यिनीहरूलाई खम्बा गाड्दे।
भनेपछि खम्बेले खम्बा गाड्नु पर्यो नि त। केटा आक्रमण समाज
ओइ खम्बे, ओइ मलाई किन समात्ने?
हेर झम्के काका, खम्बेले बिना पैसा खम्बा गाड्दैन, गाडेपछि कसैले उठाउन सक्दैन। कसो केटा
ए छोड भने मलाई, आया ओइ ओइ बान्द बान्द यो किन भने?
बान्ध बान्ध।
ओइ डाका यादु ओइ ओइ
ओ नखरमली, यसलाई बाँध, अझ बट्टा अझ बट्टा गराउँछ त। यसलाई बाँध, बाँध।
ए पेटा सासु पेटा सासु, हाम्रो ससुरालाई यो के अरे?
सोध्नु न तपाईँको ससुरालाई।
बुढी थाहा भई, बुढी थाहा भइसक्यो। के थाहा भएछ अर्को तैँले? तिमीहरूले यो झम्के गुलेली र यो रेशमाको बिहा दिन लात हो नि।
हो, तेरो ससुरा र रेशमाको बिहा गरिदिन्न नै, तँ पनि जान्दा जानु। केटा
ए खम्बे, यो खोल त यो।
तपाईँ चुप लाग्नु न, तपाईँ भित्र गएर बस्नु।
ल म ढुक्क भएर बस्यो हुन्छ त अब।
घाम पानी घाम पानी स्यालको बे कुकुर दन्ती बिरालो।
ल अब यो घरमा तेरो कपडा भनेपछि एउटा तलको धर पनि रहँदैन। झन् माया गरेर मेरो छोरी बनाएर मेरै घरमा ल्याए त मेरै सौदा बनाएर मलाई मेरो घरमा निकाली। अब हेर्दै जा तँलाई यो गाउँमा के के हुन्छ।
यिनीहरूलाई खोला
हाल्नै पर्छ, हाल्नै पर्छ।
चुप। ओइ खम्बे, के गरे यो बाउसरको मान्छेलाई तैँले? कति पैसा दिएको थियो त्यो प्यात्तले? म डबल दिन्छु तँलाई, तर हामी दुईजनालाई तैँले छोडिदिनु पर्छ। यसको गुण म कहिल्यै बिर्सिन्न खम्बे।
खम्बेले बिना पैसा खम्बा गाड्दैन भने थाहा छैन, तर गाउँ समाजमा अन्याय र अत्याचारको विरुद्ध पनि कहिलेकाहीँ बिना पैसा खम्बा गाड्छ। कालो मुस्लो लाग्दा हेर्छु राम्रोसँग। ए गुन्द्रुके जुत्ता माला लगाइदिए। ए के अरे खिम्चे दाइ जुत्ता माला यता यता यता। हो हो गोपाल दाइ राम्रोसँग।
एदु के र त्यो झम्के गुलेली र रेशमालाई अब दुला दुलै सिँगारा कति रमाइलो, कति रमाइलो।
देखिनस् दुला दुलै सिँगारेको?
घम्पानी घम्पानी स्यालको बे कुकुर जन्ती बिरालो बाउन बिरालो बिरालो।
झम्के गुलेली
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
रेशमा आख्ली झम्के गुलेली रेशमा आख्ली झम्के गुलेली झम्के गुलेली
मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद।
रेशमा आख्ली रेशमा आख्ली यिनीहरूलाई खोला,
हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ, हाल्नै पर्छ।
यिनीहरूलाई खोला, यिनीहरूलाई खोला।
अनि किन ख्याख्या गरिरहनु भयो भने तपाईँले मलाई भेट्नु हुँदैन? मलाई भेटी ख्याख्या ख्याख्या गरिहाल्नु पर्छ।
तिमीलाई अहिले ड्याममा बजाइदियो भने त्यहाँबाट तँलाई भेटेर मैले ख्याख्या गरे हो। यो ख्याख्याको पनि अर्थ अर्कै छ।
के अर्थ छ ख्याख्याको?
के भन्नु यसलाई, त्यो मेरो त्यो सम्धि भनाउँदै थियो त्यो झम्केले यो बुढेसकालमा के गरेको थियो?
होइन फेरि के गरे झम्के बाबुले?
के गरेनन् भन्नु लाटी। अब त्यो झम्के सम्धिले भित्र त्यो प्यात्त त्यो सम्धिनीलाई चाहिँ छोडेर त्यो रेसा भन्ने केटो च्यापेर हिँडेर छन्।
त्यो त अस्तिको कुरा त हो नि, म त के के न नयाँ कुरा भन्न लाउनु हो भने त्यही कुरा।
होइन भाक्क दिन्छु भने त्यहाँबाट बोल्दा बोल्दा बिच किन त जिते कि?
अनि के त?
अब यही घटनाले लिएर त्यो हाम्रो त्यो प्यात्त सम्धिनी खम्बेको ज्ञान कहाँ गएछिन्। अब अहिले खम्बेले पुरै हुल बाँधेर तल सम्धि कहाँ धरेको छ। अब ती सम्धिको के हालत होला त? अनि आफ्नो पऱ्यो नि त लाठी।
ए यो बुढो मान्छे भएर कस्तो तरुणको पछि ला होला।
त्यही त।
होइन त्यो आफै पनि मर्न नसक्ने के बाँकी अर्का लोनी पछि लाएर हिँड्ने।
आफूलाई पनि दोख्न दे, हाम्रो सम्धिको चरित्रै खराब छ। अब मैले कति समाउँछु, अब फिटुक्क मान्ने होइन, ती कहिले पनि नसुध्ने भए। देखिस् बाटे, मैले त तँलाई पटक पटक भन्ने गरिरहेको छु नि, यसरी अर्काकी छोरी, अर्काकी तरुनी बुहारी, अर्काकी श्रीमतीलाई कुदृष्टिले हेर्नेको यही हालत हुन्छ। ल्याएर त्यहाँ
हेर गाउँले हो, घरमा श्रीमती हुँदा हुँदै अर्काको छोरी चेलीसँग लाग्ने लोग्ने मान्छेको यस्तो हालत हुन्छ। घरमा लोग्ने भई भई पनि आफ्नो लोग्नेलाई छोडेर अरू पराई पुरुषसँग लाग्ने स्वास्नी मान्छेको पनि यस्तो हालत हुन्छ।
बाटे होइन, यो के भन्छ यो खम्बे डाका?
ल रे बा, मलाई त डर पो लाग्न थाल्यो।
ल मैले तिमीलाई भनेको थिएँ नि, मैले भने ठाउँमा त यस्तै हुन्छ। ल म त क्या रमाइलो भयो होला नि।
लाउरे बुढा बाटोले फर्सी, बाटोले फर्सी।
आऊ
ल हिँड छोरी, बजारमा लिएर आउनु पर्छ, बजारमा।
तिमीलाई मैले भने नगरे आऊ।
हेर गाउँले हो, अनि सुन पनि, सामाजिक विकृति फैलाउने मानिसहरूको
यस्ता हालत छ। ल हिँड।
यो के गरेको बाबु हो?
अर्काको लोग्ने मान्छेसँग लाग्ने स्वास्नी मान्छे र अर्काको स्वास्नीसँग लाग्ने लोग्ने मान्छेलाई सजाय दिएको।
बेमान गर्नेलाई यस्तै हुन्छ, सजाय दिनै पर्छ।
यस्तालाई जुत्ता माल लाएर गाउँ डुलाउनै पर्छ। बाटे त घर जा, त घर जा,
होइन के भयो तपाईँ कहाँ जान लाउनु भएको भने?
त घर जा,
अनि किन रिसाउनु भएको तपाईँलाई के भयो आज काशी?
त खुरुक्क घर जा। अबदेखि आइन्दा तैँले मेरो अगाडि अनुहार देखाउनु पर्दैन, म तेरो अगाडि म यो थुतुरु पनि देखाउँदिनँ। त सर घर जा, म गएँ।
होइन तपाईँलाई आज के भयो काशी? सपना देख्नु भयो के हो?
तेरो बाउ भयो मलाई के भयो भने म तँलाई छातीतिर देखाउँ। मैले तँलाई भनिसकेँ आजदेखि म तेरो एक सङ्गत गर्दिनँ, दुई गर्दिनँ, तिन गर्दिनँ, जा।
के भगवान्?
ओहो, के हो छोरी, नयाँ लुगा लगाएर झाडु लगाइरहेको?
अनि के गर्नु त बा, सहरतिर घुमाउनु लानु न नयाँ लुगा लाएर जाउँ भने घरै बस्दा नयाँ लुगा लाएर बस्दिने।
अनि तेरो आमा कहाँ गई त?
आमा छैनन्, किन चाहियो आमा? भोक लाग्यो खाजा म बनाइदिइहाल्छु। भोक लाग्छ?
भोक त छोरी
आसे आसे, तैँले एउटा कुरो देखिस्, तैँले एउटा कुरो देखिस्
के देख्नु? के देख्नु भने के देख्नु कुरा गर्छ यो? के
के भन्छ यो?
छ नि आसे है, मेरो पहिला सौरा छ नि झम्के गुलेली, हो ती झम्के गुलेलीलाई र त्यो रेसमा भनेपछि त्यो आफ्नी आफ्नी हो, त्यो आफ्नीलाई हाम्रो खम्बेको ग्याङ मिलेर बाबै गाउँभरि जुत्ताको माला लगाएर कालो बस्यो जाने गाउँभरि कस्तो रमाइलो भइरहेको छ। मैले त ताली आएको।
होइन, के भन्छ यो अर्के? क्या नाम, किन त्यसो गरेको रे?
त्यही रेसमासँग झम्की काका लाग्यो भनेर खम्बेले खम्मा गाड्या होला होइन?
कुनी मलाई त तेरो झम्के गुलेली सौराको बिहे भयो भने है मेरो पालो म त झम नाच्ने।
अनि गाउँलेहरूले चाहिँ के भन्थे त?
के गर्नु नि बुढा, घर सानो उनी लोनी मान्छे भएर त्यसरी अर्काको अर्का आइभइस त्यसरी हिँड्नेलाई त यस्तै गर्नुपर्छ भनेर ताली बजाइथिएँ।
ए हो, राम्रो गरेछन्। यो त हाम्री आमालाई चाहिँ देखाउनु पर्ने थियो।
होइन छोरी, तेरी आमा अझै सुध्रेकी छैन कि क्या हो?
होइन होइन, अब हाम्री आमालाई यस्तो रमाइलो मनपर्छ नि त बा, त्यही भएर भने नि।
म त आसे मेरो बिहे भयो भने विद्यानाथ त अर्का स्वास्नीको त कहिले मुख हेर्दिनँ, म त आफ्नै स्वास्नीको मुख हेरिरहन्छु म त।
होइन हर्के, त त अहिले यसरी डढाइस् भने त्यो खम्बेले रेशमा र झम्केलाई त निकै ठुलो सजाय दिए कि क्या हो? कहाँ छन् अहिले तिनीहरू?
खोइ सबै गाउँले मिलेर तल खोला घाटा लैटे है, म त रमाइलो ला अनि फर्केर यो कुरा भन्न आएको बुढा।
हेर रेसु, पिर नमान, म छु तिम्रो लागि। हेर, यी बज्येहरूले कुरो नबुझिकन हामीलाई यसो गरे, यिनीहरूलाई भगवान्ले सजाइदिन्छन्, बुझ्यौ? हेर नानु, तिमी पिर नगर, तिमीलाई यस्तो आज बेइज्जत भयो भनेर तिमी पिर नगर। तिमीलाई म सम्मानका साथ अन्त लगाएर भए पनि पाल्छु म तिमीलाई।
मलाई त केही पनि छैन बाबा, म त अर्को ठाउँमा जान पनि सक्छु। तर हजुरको त साह्रै बेइज्जत भयो नि।
मलाई नि केही छैन, माया प्रीतिमा कहिलेकाहीँ यस्तो हुन्छ।
मैले गर्दा यस्तो भएको, मलाई माफ गरिदिनुहोस् है बाबा।
होइन होइन, तिमीले मात्र दोष लिन मिल्दैन। माया प्रीतिमा दुवैजनाको बराबरी हिस्सा हुन्छ।
बेइज्जत त हजुरको बढी भयो नि।
बेइज्जत मेरो मात्र भयो र प्यात्तको पनि त भयो नि।
कसरी?
उसको लोग्नीलाई कालो मोसो दलेर जुत्ता माला लाएर सारा गाउँ घुमाउँदाखेरि प्यात्तको लोग्नीलाई गाउँ घुमाए भन्दाखेरि उसको बेइज्जत भएन।
ए खम्बे बाबु, यस्तो गाउँमा बेजो हुन्छ भन्ने थाहा थिएन। अहिले त गाउँको मान्छेले तेरो लोग्ने उस्तो उस्तो भन्न थाले। लौ न, जसरी भए पनि मेरो श्रीमानलाई ल्याइदिनु पर्यो खम्बे बाबु।
ए प्यातो काकी, अघि नै त मेरो बुढा र त्यो रेशमा आख्लीले घरबाट निकालिदिनु पर्यो भनेर भन्ने, अहिले आएर त जसरी हुन्छ खोजेर ल्याइदिनु पर्यो भन्ने। सक्दिनँ म त तपाईँको कुन कुराको विश्वास गर्ने?
त्यो त नभन्नु।
अस्ति त्यत्रो झगडा गरेर गइरहेको थिएँ अनि त्यत्रो
आफ्नो लोग्ने हुँदा हुँदै अर्काको सरी परपुरुषसँग।
कति छ्याखाइरो।
होइन हर्के, तँ त अहिले यसरी हर्के होइन।
अघि नै त मेरो त्यो बुढालाई घरबाट।
प्रायोजक डाबर हजमोला, जे आउँछ मजाले पचाउँछ। 10 इन्फेक्सन वाला कीटाणु, एक सुरक्षा, नयाँ लाइफ बोय।